को हो भैरव? नाग भैरव, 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 नाग भैरव। नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव।
भैरवी, तिमी कहाँबाट आयो? तिमी किन आएको यहाँ?
कहाँबाट अनि कसरी भन्ने कुरा अहिले थाहा पाउँछस्। मेरो हजुरआमालाई बिना कारण दुःख दिइस्, बिना कारण घरमा चाबी लगाइस्, त्यसकै बदला लिन म यहाँ आएको।
भैरवी, मैले तिम्रो हजुरआमालाई त्यसै सताएको होइन नि। मैले त आफूले दिएको पैसा फिर्ता मागेको मात्रै हो। के आफ्नो पैसा फिर्ता माग्नु पनि नपाइने हो र?
पैसा चाहिएको तँलाई? ला लि तेरो पैसा, टिप टिप तेरो पैसा।
पाएँ पाएँ भैरवी मैले पैसा। अब हिसाब किताब बराबर भयो।
हिसाब किताब बराबर भएको छैन। तैँले मेरो हजुरआमालाई सताएको अझै हिसाब किताब बराबर भएको छैन। भन, यसै नै सर्पबाट तर्सेर मर्छस् कि मैले भनेको मान्छस्?
भनेपछि त्यो सबै सर्प तिमीले पठाएको हो?
हो, सबै मैले पठाएको हो। यदि तैँले भोलि बिहानै गएर मेरो हजुरआमाको खुट्टा ढोगेर माफी मागिनस् भने यसरी नै तँलाई सर्पबाट तडपाई तडपाई मार्नेछु।
हुन्छ हुन्छ भैरवी, म तिमीले जे भन्यो त्यही मान्छु, तर यो सर्प पठाउने काम चाहिँ नगरेर मलाई असाध्यै डर लाग्छ। यो पैसा पनि मैले पाएँ भनिदिन्छु, म भैरवीले दिएँ भनिसक्छु।
अह, तैँले मेरो नाम भन्दैनस्, कसैले ठुलो मान्छेले पैसा दिएको भन्छस्। मैले जे जे भनौँ त्यही त्यही अनुसार गर, नत्र तँलाई म छोड्दिनँ। मैले भनेको बुझेछस्?
बुझेँ बुझेँ भैरवी बुझेँ। म तिमीले दिएको भन्दै भन्दिनँ, अरू नै कोही ठुलै मान्छेले दियो भनेर भनिदिन्छु। अनि तिम्रो हजुरआमा कहाँ गएर माफी माग्छु भैरवी, सर्प पठाउने काम चाहिँ नगराए।
सेनापति,
हजुर महाराज।
नयाँ मायावी त ल्याउने भनियो, तर शक्ति चाहिँ के को हाल्ने हो? डुम्सीको हाल्ने कि कछुवाको हाल्ने कि गोहीको हाल्ने कि? निकै अलमलमा पो पर्यो हो म त।
महाराज अब केहीको नहाल्ने, डल्फिनको हाल्ने महाराज।
अनि डल्फिन ल्याएर चाहिँ के कर्णालीतिर पाल्ने?
कर्णाली होइन महाराज, बर्खा लागेको छ, पानी जमिरहेछ, त्यही पाल्ने नि।
डुबायो सेनापतिले, डुबायो। बर्खाको पानीमा डल्फिन पाल्ने। सेना प्रमुखको बुद्धि बिग्रेर अहिले दरबारी कारबाहीमा परिरहेछ। यस्तै ताल हो भने पनि तिमी पनि दरबार कारबाहीमा नपर्ला भनेर भन्न सकिन्न।
महाराज गल्ती भयो, एकचोटि माफ गरिदिनुहोस्।
दर्शन महाराज, गाउँघरतिर एकदम सुनो भइसक्यो महाराज। हजुरको नामको चर्चा परिचर्चा हराउन थालिसक्यो। उदुङ्गो मचाउने होइन महाराज?
उदुङ्गो मचाउनु पर्यो रे। अनि कुन गाउँमा मेरो चर्चा परिचर्चा कम भयो?
अहिले त त्यो भैरवी गाउँमा छैन। यही भैरवी नभएको बेलामा त्यसको गाउँमा गएर उदुङ्गो मचाउनु पर्यो महाराज।
ठिक भनिस् तैँले। अब भैरवीको गाउँमा जाने हो, उदुङ्गो मचाउने हो। जाउँ हिँड।
ल महाराज, अहिले भैरवी घरमा छैन, घरमा त के गाउँमै छैन। अहिले गएर त्यसको घर भत्काएर त्यसलाई सुकुम्बासी बनाइदिइबक्छस्।
पहिला त्यसको घरमा त पुग्न दे। यो महाकालले के के गर्छ मलाई राम्रोसँग थाहा छ।
महाराज, मलाई गुप्तचरको कुरामा विश्वास लागेन। भैरवी घरमै रहेछ भने त ठुलो धक्का लाग्न सक्छ तपाईँलाई। फेरि हामीसँग माया पनि छैन नि।
यो सेनापतिज्यू कति जान्ने होइबक्सिन्छ, कति बढी बोलिबक्सिन्छ। यदि मैले भनेको कुरा सत्य रहेनछ भने मलाई उँधो मन्टो लाएर खुर्सानीको धुवामा तपाइबक्छस्। कि मैले भनेको सत्य रहेछ भने हजुरलाई सुँगुरको खोरमा थुनेर बङ्गुरको दाना खुवाएर कुकुर बाँध्ने दाम्लोले बाँच्छौँ हामीले। के हजुरलाई यो शर्त मन्जुर छ?
के भन्छ अर्ध पागल बुढोले?
अर्ध पागल म होइन, हजुर हो हजुर। महाराज, के मैले भनेको कुरा सत्य होइन र?
गुप्तचर, तैँले भनेको सत्य नै रहेछ। अब तैँले भने जस्तो नै हुने भयो।
ए हो र महाराज, के हुने भयो? सेनापतिज्यूलाई सुँगुरको खोरमा थुनेर बङ्गुरको चारो खुवाएर कुकुर बाँध्ने दाम्लोले बाँध्ने भयो होइन त? कुकुर बाँध्ने डोरीले बाँधिने भयो।
सेनापतिलाई बाँध्ने भने तँलाई चाहिँ घोप्टो मुन्टो पार्नु पर्ला जस्तो छ। ऊ त्यो जाने भैरवी हो नि त, हेर त
हो महाराज हो।
अरे भैरवी यहाँ कहाँबाट आइपुगे?
कहाँबाट आएको। अब दरबारमा गएपछि थाहा हुन्छ। ओए सेनापति, समात यसलाई।
हस् महाराज। गुप्ते बल्ल मेरो फेला पर्यो होइन त? दरबारमा लगेर उदमुन्टो पारेर खोर्सानीको धुप हाल्छु अब।
महाराज, म ब्राह्मण हो, बर्मा अझै लाग्छ महाराज।
हजुरआमा, पैसा पाउनुभयो त?
कहीँ पाइएन नानी, कसैले विश्वासै गरेन। अरूलाई चाहिँदा त आफूले दिन्थे, आफूलाई चाहिँदा भने यस्तै रहेछ, कसले नि विश्वास गरेन। आराध्या,
ए, त्यसो भए हजुरले पैसा पाउनु भएन त? अब पैसा नपाए भने त त्यो रत्न साहुले हाम्रो घरमा तालचा लगाइदिन्छ, अनि हामी कहाँ बस्ने होला? हजुरआमा, अब यस्तो गरौँ, हजुर हजुरको माइत जानु, म सहरतिर गएर मन्दिरको छेउमा बसेर फुल बेच्छु, अगरबत्ती बेच्छु, अनि धेरै पैसा कमाएर हजुरलाई बोलाउँछु।
के भनेको आराध्या तिमीले यस्तो? तिमीलाई यहाँ एक्लै छोडेर म माइती गएर बस्छु र अनि तिमीलाई सहर पठाएर म एक्लै बस्न सक्छु र? के भनेको त्यस्तो? पाटी पौवा जहाँ बसे पनि हजुरआमा नातिनी सँगै बस्ने। मेरो बाबा।
हस् हजुरआमा।
आमा,
अबे यो के गर्नुभएको? उठ्नुहोस्,
मबाट ठुलो गल्ती भयो आमा, मलाई माफ गर्नुहोस्।
यत्रो ठुलो मान्छे भएर उठ्नुहोस् उठ्नुहोस्, यहाँ बस्नुहोस्।
मैले त्यति जाबो पैसाको लागि हजुरको घरमा आएर तालचा लगाउनु हुन्थेन आमा। दिन सबैलाई लाग्छ आमा, दुःख सबैलाई पर्छ, तर मैले साह्रै मूर्खतापूर्ण काम गरेँ आमा।
भयो भयो, यहाँ बस्नुहोस्।
हजुरको घरमा तालचा लगाउँदा मलाई ठुलो पाप लाग्छ आमा, मलाई माफ गरिदिनुहोस्। जानी या नजानी मैले ठुलो भुल गरेँ, क्षमा पाउँ है आमा, मनमा नराख्नुहोस् है आमा। नानी, मैले गल्ती गरेँ, क्षमा देऊ है छोरी।
मलाई माफ गरिदिनुहोस् है आमा, मैले जाब 2 लाख रुपियाँको लागि अमानवीय र अभद्र व्यवहार गर्नुहुन्थेन।
ठिकै गर्नुभयो हजुरले। सायद आफ्नो पैसा उठाउनको लागि होला, समस्या परेर त होला नि। 2-4 दिन रोक्नु, म हजुरको पैसा तिर्दिन्छु।
भयो हजुर, भयो। अब हजुरले मलाई त्यो पैसा फिर्ता गर्नु पर्दैन। त्यो पैसा मैले अरू नै कसैबाट पाइसकेँ। त्यसैको जानकारी गरौँ भनेर मात्रै आएको म।
पैसा दिइसक्यो रे? त्यत्रो पैसा कसले दियो?
एउटा ठुलै मान्छेले दिएको छ आमा। उसको नाम र ठेगाना अहिले नभनौँ, हजुरले पछि आफै थाहा पाउनुहुन्छ।
को रहेछ?
अहिले म यति भन्न आएको र माफी पनि माग्न आएको। अहिले जान्छु है, जान्छु है छोरी। राम्रोसित बस्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला है। हस् ल छोरी है, बस है राम्रोसित।
आराध्या।
सानो आमै, मेरो छोरो कति राम्रो, कति ज्ञानी। हेलो।
तैँले मसँग झुटो बोलिस् होइन? आफ्नो बुढासँग झुटो बोल्ने? तैँले गर्न खोजे के?
के भयो बुढा, किन यसरी रिसाउनु भएको?
आफ्नै बुढासँग पनि झुटो बोल्न तँलाई अलिकति पनि लाज लागेन? त्यो बच्चा भित्र राख, तेरो टाउको फुटाउँछु अनि थाहा पाउँछस् तैँले।
होइन, के भयो फेरि? कति रिसाउनुहुन्छ के? मान्छेले नि के भन्लान्, यो शान्तिको बुढा त जहिले पनि रिसाइराख्छ भनेर।
अझ थाहा नपाएको जस्तो गर्छेस्? त्यत्रो 2 लाख रुपियाँ पैसा त्यो भैरवीले कहाँबाट ल्याएर दिस्?
कुन पैसा कसले कसलाई दियो? तपाईँ मलाई यत्तिकै शङ्का नगर्नु है बुढो। कहाँबाट आएर मसँग 2 लाख?
अझै थाहा नपाए जस्तो नगर। त्यो पैसा कहाँबाट र किन ल्याएर दिस् भन मलाई।
कुन पैसा? तपाईँ मलाई यत्तिकै शङ्का नगर्नु है बुढो, मलाई धेरै रिस नउठाइरहनु।
यो छोरा आइसियुमा छ भनेर ढाँटेर आफ्नो दाइसँग 2 लाख रुपियाँ मागेर ल्याएको हो कि नि तैँले?
अँ, मागेको थिएँ, अन्त खोज्दा कहीँ पनि पाएन। तपाईँलाई भन्यो भने नि रिसाइहाल्नुहुन्छ, त्यही भएर दाइसँग मागेको।
मागेकी रहेछस् त, अनि यत्रो कुरा किन मलाई थाहा नपाए जस्तो गरी चाहिँ नाटक गरेर बस्छेस्? तँलाई त म सिद्धाउँछु होला हो। तँलाई
गाह्रो भएर मैले मागेर दिएको।
तैँले मलाई साह्रै हेपिसकिस्। घरमा मलाई केही कुरा जानकारी छैन के हो? त्यो भैरवी को हो? ढाँटी ढाँटी त्यो 2 लाख रुपियाँ किन लिएर
उसलाई साह्रै नि गाह्रो थियो कि, त्यही भएर।
यहाँले बच्चा, यहाँले तँलाई, यहाँले बच्चा, तँलाई त मैले आज भित्र लगेर के गर्छु मलाई थाहा छ।
नै। आया आया भयो, दुख्यो मलाई।
मलाई झुटो बोल्ने? त्यो 2 लाख रुपियाँ मात्रै नआस्नु, यसलाई मैले जानेको छु।
बिहेको लगन चुराउने पण्डितको त कहिले भलो नहोस्।
दिदी के भयो? किन रोएर बसिरहनु भएको?
केही भएको छैन, बुढाले गाली गर्नुभयो अनि अलि चित्त दुखेर रोकी।
गाली गरेको रे? तपाईँ गाली गर्दा त यति साह्रो रुने मान्छे त होइन। तपाईँलाई गाली गरेको कि पिटेको भन्नु त?
पिटो भनौँ भने भैरवी बहिनीले गएर उसलाई केही गर्ने होला, फेरि त्यसले आएर मलाई यहाँ रडाको मचाउँछ। होस्, म भन्दिनँ, आफ्नो पीडा आफ्नै मनमा राख्छु।
दिदी के भयो? तपाईँलाई पिटेको हो र श्याम दाइले?
छैन नि बहिनी, तपाईँले अस्ति सम्झाएदेखि त उहाँले मलाई कुट्नु नै भएको छैन। अनि मैले हजुरलाई पैसा दिएको थिएँ, हजुरआमालाई लगेर दिनुभयो त?
घरमा त दिइनँ दिदी, जुन साउले हजुरआमालाई सताएको थियो त्यो साउलाई चाहिँ दिएँ। अब त्यसले सताउनु होला। हजुरलाई धेरै धेरै धन्यवाद है।
हे बहिनी, धन्यवाद भनिराख्नु पर्दैन के, समस्या टरिहाल्यो भइगयो नि। अनि बहिनी चिया खानुहुन्छ? दुध त छैन, कालो भए नि बनाउँछ है।
चिया खाएर जाने समय छैन नि दिदी, यसो घर जाँदै थिएँ अनि तपाईँलाई पनि भेटिहालौँ भनेर आएको। अहिले म जान्छु ल दिदी, पछि आउँछु नि।
बहिनी गइहाल्ने?
बरु बाउ पनि रोए जस्तो छ, बाउलाई गएर दुध खुवाउँछ है, पछि आउँछु नि। अहिले म जान्छु।
हुन्छ बहिनी। बिचरा भैरवी बहिनी आउँदा जाँदा पसिहाल्छिन्, कति माया गर्छिन् यिनले मलाई। यस्तै माया त्यो पापी बुढाले गरिदिएको भए मलाई कति सुख हुन्थ्यो।
महाराज, हामीलाई यो गुप्तीले पङ्गु बनाएको छ।
कहाँ पङ्गु बनाउनु हजुर? मैले त्यो भागेको ठाउँमा ल्याउँदैछु त। के कुरा गरिबक्सिन्छ हजुरले?
खोइ त खोइ खोइ,
होइन, बाँसघारीतिरै जान्छु भन्थ्यो त त्यो भैरवले। कहाँ गएछ त्यो मुला? यतै हुनुपर्ने। यतिका
भैरव यहाँ भएको भए देख्नु पर्ने होइन हामीले। भैरव यहाँ भेटेर हुने। ए गुप्तचर, कारबाहीमा पर्ला तिमी।
महाराज, भैरव देखिबक्छ। ल मारे पाप पाले पुण्य हजुर। अब यहाँ बस्यो नि शङ्का हुन्छ, म चाहिँ जान्छु, हजुर जे गर्ने गरिबक्छु, म गएँ हजुर।
भैरव, भैरव के भयो? किन डराएको हो? डराउनै पर्दैन। आज भैरव पनि छैन, नागमणि माग्ने कुरो पनि भएन, होइन त सेनापति?
हो महाराज हो, त्यहाँ माथि एक्लै छ फेरि यो।
अहिले भैरवी यो गाउँमा छैन। फेरि यो कुरा भैरवी र मलाई मात्रै थाहा छ। यिनीहरूसम्म यो कुरा कसरी पुग्यो?
भैरव, के सोच्न थालिस्? आज तिमी छटपटी नै दिने हो। आज कुटाइ भेट्छस् तैँले।
भैरवी यहाँ नभएको कुरा तपाईँहरूलाई कसले भन्यो?
बिचरा भैरव, यो भैरवलाई सबै कुरो जान्न मन लागेको छ महाराज, बताइदिनुहोस् न।
त जस्तो जाब दुई कौडीको मान्छेको जानकारी लिनुको लागि यो महाकाललाई कसैले भनिरहनु पर्छ?
यदि म दुई कौडीको केटा हो भने किन मेरो पछि परिराख्नु भएको छ? किन सताइराख्नु भएको छ? छोड्नुहोस्।
सताएको होइन भैरव, तैँले महाराजलाई धोका दिएको रिस शान्त पारेको मात्रै हो, बुझिस्?
जे हुनुभयो, पुरानो घाउलाई कोट्याएर बल्झाउन नखोज्नुहोस्।
पुरानो घाउ कोट्याउन खोजेको होइन, अब नयाँ घाउ बनाउन खोजेको हो। होइन त सेनापति?
हो महाराज, दिनुहोस्।
भैरव, तँ सधैँ यस्तै तडपी तडपी महाराजले धोका दिएको सम्झेर बस्नेछस्। बुझिस्? सेनापति जाउँ हिँडौँ।
हजुर, छोडिदिनेलाई ल ल
अँ छोड्दै।
भैरव, भुइँमा के भयो? के भयो तिमीलाई? किन लडेको? के भयो भैरव? हँ, के भयो तिमीलाई? के भयो?
भैरवी, म बाँसघारीमा बाँस लिन गएको थिएँ। त्यही बेलामा महाकालहरू त्यहाँ आयो अनि एकछिनमा न्यु खोजेर मलाई कुट्न थाल्यो। भैरवी, धेरै बेर मलाई कुटे तिनीहरूले, तर मैले ठुलो ठुलो हेर्न मात्रै सकेँ। मैले अरू केही गर्न सकिनँ भैरवी, केही गर्न सकिनँ।
महाकाल? महाकाल फेरि आयो होइन? त्यसले किन हामीसँग बारम्बार न्यु खोज्दैछ?
भैरवी, त्यो महाकालले म शक्तिविहीन भएको मौका छोपेर म माथि हमला गर्यो। म कमजोर भएको फाइदा उठाउन खोज्यो भैरवी।
त्यो पापी महाकालको यत्रो हिम्मत, त्यसलाई त मैले जानेको छु।
पर्दैन भैरवी, तिमी जानु पर्दैन।
भैरव, अब तिमीलाई म कहिले पनि एक्लै छोडेर कतै जाँदिनँ, कहिले एक्लो पार्दिनँ तिमीलाई।
एक्लै छोडेर यो सब भएको होइन, म कमजोर भएको भएर हो। तिमीले मलाई कहिलेसम्म साथ दिन्छौ? कहिलेसम्म म जहाँ गएँ त्यहीँ गएर गोठालो गर्न सक्छौ? भैरवी, कुनै न कुनै बेला त म एक्लै हिँड्नुपर्छ, म एक्लै बाँच्नुपर्छ। त्यसको लागि मसँग आफ्नै शक्ति चाहिन्छ। म आफू नै शक्तिशाली हुनुपर्छ भैरवी, म कमजोर हुनु हुँदैन। त्यसैले भैरवी, अब म आफ्नै बलबुत्तामा उभिनुपर्छ। म शक्तिशाली बन्नुपर्छ भैरवी, शक्तिशाली बन्नुपर्छ।
भैरव, तिमीले भन्नु खोजेको के हो? मैले त बुझिनँ नि।
यही कि अब ममा आफ्नै शक्ति हुनुपर्छ। जुन शक्ति ममा पहिला थियो त्यो शक्ति फेरि आउनुपर्छ। म अब त्यो भैरव बन्नुपर्छ जुन भैरवलाई छुनु अगाडि मान्छेले हजार पल्ट सोचोस्, भैरव भनेको आगोको गोला हो भनेर तिनीहरू पहिले डरले कामोस्। भैरवी, म त्यो बन्न चाहन्छु।
तर त्यो सम्भव छ त?
सम्भव छ भैरवी।
कसरी सम्भव छ भैरव?
यो सम्भव गर्ने एउटा व्यक्ति छ जसले तीन लोक चौथो भुवनको बारेमा जानकारी राखेको छ।
जसले हरेक रोग हरेक समस्याको हल निकाल्न सक्छ र त्यही व्यक्तिले यो भैरवभित्र भएको शक्तिलाई पनि अवश्य निकाल्नेछ।
को हो त्यो व्यक्ति? कसले दिन्छ तिम्रो त्यस्तो युक्ति?
वीरताल वैद्य। वीरताल वैद्यले यो सब हल गर्छ भैरवी। वैद्यज्यू त यतै पो हुनुहुँदो रहेछ। वैद्यज्यू प्रणाम।
प्रणाम भैरव बाबु, आज कताबाट बाटो बिसाउनु भयो त? हाम्रोतिर पाल्नु भएछ त।
वैद्यज्यू, अहिले अवस्था त्यस्तै छ, हजुरलाई त थाहा छ नि हामी अहिले कहाँ अनि कस्तो अवस्थामा छौँ भनेर।
एक हिसाबले भैरव र भैरवीको मिलन हुँदा त्यसमा खुसी पनि छु। अर्को भैरवी आमासँग छुट्टिएर बस्नु पर्दा अलिक दुःखी पनि छु। खैर यसमा केही छैन, राम पनि कुनै समय वनवास जानुभएको थियो। यस्तै हो जीवन भनेको। अनि भैरवीको हालखबर के छ नि?
उसलाई पनि ठिक छ।
अनि के कति कामले आउनु भएको थियो? केही काम थियो कि?
वैद्यज्यू, ममा भएको शक्ति त्यो महाकालले झिकेपछि म शक्तिविहीन भएँ। त्यस पछाडि मेरो फाइदा धेरैले उठाउन खोजे, मेरो अस्तित्व नै सङ्कटमा पर्न लाग्यो। त्यसैले म पहिला जस्तै शक्ति भएको बन्न चाहन्छु। यसको लागि केही उपाय हुन्छ कि भनेर हजुरमाझ आएको थिएँ। केही उपाय छ होला?
ठिक छ भैरव बाबु, तपाईँ नआत्तिनुहोस्। तपाईँको शरीरमा के भएको छ म राम्रोसँग हेर्छु। तपाईँको शरीरमा शक्ति ल्याउनको लागि म हरसम्भव कोसिस गर्नेछु।
हस्।
भैरव, भैरव,
हजुर वैद्यज्यू।
यो ठिक छ। भैरव, तपाईँभित्रको दैविक मरेको छ, यानि कि नष्ट भएको छ। त्यसलाई पुनर्जीवित गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले एउटा काम गर्नुपर्छ।
के काम गर्नुपर्छ वैद्यज्यू?
नाग कस्तुरी, नाग कस्तुरी ल्याउनु पर्ने हुन्छ।
त्यो कहाँ पाउँछ होला वैद्यज्यू?
सीतावनमा, सीतावन जुन महाभारत पर्वतको भित्री जङ्गलमा पर्दछ, त्यो लिएर आउन सक्नुभयो भने तपाईँको शरीरमा नाग भैरवको शक्ति राखिदिनेछु।
हुन्छ, म त्यो सीता वनमा गएर नाग कस्तुरी लिएर आउँछु वैद्यज्यू।
तपाईँले जानुहोस्, त्यो जङ्गल महाबली हनुमानको अधीनमा छ। उहाँको अगाडि कुनै बाहिरी बल गयो भने उहाँ रिसाउनुहुन्छ। त्यसैले नाग शक्ति भएकी भैरवीले पठाउनुहोस्। यदि हनुमानजीले अनुमति दिनुभयो भने मात्रै त्यो नाग कस्तुरी लिएर आउनुहोस्।
नाग कस्तुरी भयो भने ममा शक्ति आउँछ त वैद्यज्यू?
अवश्य, पहिला त्यो नाग कस्तुरी लिएर आउनुहोस्।
ए हस्, प्रणाम वैद्यज्यू, अहिले म लाग्छु।
उहाँहरूमा पनि के के समस्या आइपर्छ, हे भगवान उहाँहरूलाई रक्षा गर्नुहोस्।
नाग भैरव, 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 नाग भैरव।
भैरवी, तिमी कहाँ गएर आएकी? म त अघिदेखि तिमीलाई यहाँ कुरिरहेको थिएँ।
यतै शान्ति दिदीकोमा गएर आएकी थिएँ। अनि भैरव, वैद्यजीले के भन्नुभयो?
ए, ममा पनि नागशक्ति आउँछ अरे, म पहिला जस्तै शक्तिशाली बन्छु रे भैरवी। भैरवी, वैद्यज्यूले भनेको ममा नागशक्ति आउँछ रे, म नागशक्ति आयो भने पहिला जस्तै शक्तिशाली बन्छु रे। तर त्यसका लागि नाग कस्तुरी चाहिने भयो, त्यो लिन तिमी जानुपर्छ ल।
अनि भैरव, मैले सुनेको नाग कस्तुरी त सीतावनमा छ अरे, त्यो पनि हनुमानजीको संरक्षणमा। अनि के त्यो ल्याउन सम्भव छ त?
अरूका लागि असम्भव होला, तर मेरो भैरवीको लागि कुनै पनि काम असम्भव छैन। मलाई पूर्ण विश्वास छ भैरवी, तिमीले यो गर्न सक्छौ।
त्यो त हो भैरव, तर त्यहाँ के छ, कस्तो छ, त्यहाँको नीति नियम सबै बुझ्नुपर्छ होला नि त। फेरि केही नराम्रो पो हुन्छ कि?
त्यस्तो नराम्रो केही हुँदैन रे भैरवी। म जान खोजेको थिएँ, छोरा मान्छे भन्दा छोरी मान्छे जानु नै उपयुक्त हुन्छ रे। त्यसैले तिमीलाई भन्न लाग्यो, तिमी त्यहाँ जानु, हनुमानजीले अनुमति दिनुहुन्छ रे, अनि बल्ल तिमीले त्यो कस्तुरी लिएर आउन सक्छौ।
ठिक छ, हनुमानजीले अनुमति दिनुभयो भने त मैले लिएर आउला, तर यदि हनुमानजीले अनुमति दिनु भएन भने के हुन्छ?
हनुमानज्यूले अवश्य पनि अनुमति दिनुहुन्छ, यो कुरामा म विश्वस्त छु। भैरवी, यदि त्यो कस्तुरी पायो भने ममा पनि नागशक्ति आउँछ, त्यसपछि म पनि नाग हुन्छु। तिमी भैरवी, म नाग भैरव, हामी त एउटै हुने भयौँ। ममा शक्ति आउँथ्यो, कम्तीमा मैले त्यो दुश्मनहरूबाट मुक्ति पाउँथेँ भैरवी।
भैरवलाई बच्चा जस्तो खुसी भएको पहिलो पटक देख्दैछु। भैरव, यो भैरवीले भैरवको खुसीको लागि आफ्नो जिउ ज्यान लगाउँछ। ढुक्क हौ, अब म कस्तुरी जसरी पनि लिएर आउँछु। अहिले म जान्छु ल।
शुभ यात्रा, राम्रोसँग जाऊ ल।
ल।
अब भैरवीले नाग कस्तुरी लिएर आउनेछ र मेरो नयाँ शक्तिको विस्तार हुनेछ।
तेरो शक्ति विस्तार हुने होइन, तँ झन् सखाप हुनेछस् अब।
भैरवीको हो भैरव, नाग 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 भैरव। नाग भैरव, नाग भैरव, नाग भैरव, नाग भैरव,